News Express.
Vikram Samvat 2072 वैशाख 12 गते शनिबार गएको विनाशकारी भूकम्पले 8000 भन्दा बढीको ज्यान गयो। 6 लाख भन्दा बढी घरबार विहीन भए। भूकम्प गएको 2.5 वर्ष पुगिसकेको छ, तर अहिले पनि भूकम्प पीडितको अवस्था जस्ताको तस्तै छ भने नेपालका सांस्कृतिक र ऐतिहासिक धरोहरहरू समेत अझै बन्न सकेका छैनन्। भूकम्प पीडितको व्यवस्थापनका लागि भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्प गएको 7 महिनापछि गठन गरिए पनि गठन भएको 2 वर्ष पुरा हुँदा समेत पीडितहरूले राहत पाउन सकेका छैनन्। यसैबीच राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा नवनियुक्त प्रमुख कार्यकारी अधिकृतको रूपमा युवराज भुसालले मंगलबार कार्यभार सम्हालेका छन्। भुसालसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 3 जनाको नेतृत्व पाइसकेको छ। तैपनि भूकम्प पीडितहरू भने अझै पनि टहरामै बस्न बाध्य छन्। सोमबार बसेको मन्त्री परिषदबाट सीईओ नियुक्त भएका भुसालले मंगलबार पदभार ग्रहण गर्दै पुनर्निर्माणका लागि गति दिने प्रतिबद्धता जनाएका छन्।
माघ 2 गते हाम्रो भूकम्प दिवस हो। त्योभन्दा अगाडि हामीले केही एउटा देखिने खालको अथवा टान्जिबल अथवा एउटा भिजिबल केही कामहरू गरेर देखाउँछौँ। कतिका घर बनाउन बाँकी छन्, कतिले लैजान बाँकी छ, कतिका बिचमा अड्केका छन्, कतिका सुरु नै भएका छैनन्। यी तमाम कामहरूमा अलिकति फड्को हामीले मार्न प्रयास गर्नेछौँ यो पहिलो 3 महिनामा। त्यसपछि चैत वैशाख जेठ अथवा मनसुन सुरु हुनुभन्दा पहिला अर्को फड्को एउटा छलाङ केही देखाउनु पर्ने हुन्छ। त्यसमा हाम्रा कार्यकारी समितिका साथीहरू, हाम्रा सचिवज्यूहरू, हाम्रो संयन्त्र र हाम्रा सहयात्री अथवा सहकर्मी मन्त्रालय र अन्य निकायहरूबाट हामीले सहयोग पाउने नै छौँ भन्ने मलाई लाग्छ।
सीईओ भुसाल पदभार ग्रहण गरेसँगै कर्मचारीलाई कुनै पनि काम राम्रोसँग सम्पन्न गर्नका लागि टिम वर्कको आवश्यकता हुने भन्दै भूकम्पले क्षति भएको 31 जिल्लाका जनताले आफूहरूलाई हेरिरहेको बताए। उनले पीडितको आँखाको आँसु पुछ्नु आफ्नो प्रमुख जिम्मेवारी भएको दावी समेत गरे।
माघ 2 गते हाम्रो भूकम्प दिवस हो। त्योभन्दा अगाडि हामीले केही एउटा देखिने खालको अथवा टान्जिबल अथवा एउटा भिजिबल केही कामहरू गरेर देखाउँछौँ। कतिका घर बनाउन बाँकी छन्, कतिले लैजान बाँकी छ, कतिका बिचमा अड्केका छन्, कतिका सुरु नै भएका छैनन्। यी तमाम कामहरूमा अलिकति फड्को हामीले मार्न प्रयास गर्नेछौँ यो पहिलो 3 महिनामा। त्यसपछि चैत वैशाख जेठ अथवा मनसुन सुरु हुनुभन्दा पहिला अर्को फड्को एउटा छलाङ केही देखाउनु पर्ने हुन्छ। त्यसमा हाम्रा कार्यकारी समितिका साथीहरू, हाम्रा सचिवज्यूहरू, हाम्रो संयन्त्र र हाम्रा सहयात्री अथवा सहकर्मी मन्त्रालय र अन्य निकायहरूबाट हामीले सहयोग पाउने नै छौँ भन्ने मलाई लाग्छ।
यस्तै अघिल्ला सीईओको कामलाई निरन्तरता दिँदै आफू पनि सबै पीडितलाई नयाँ घरमा बसाल्ने कामलाई पहिलो प्राथमिकता दिने बताए। उनले क्षतिग्रस्त ऐतिहासिक पुरातात्विक संरचनाको पुनर्निर्माणलाई तीव्रता दिने र आउँदो माघ 2 गतेको भूकम्प दिवससम्म केही गरेर देखाउने दावी समेत गरे।
अथवा धर्म सबै कुरा एकै ठाउँमा अडेका हाम्रा जुन सांस्कृतिक धरोहरहरू, सम्पदाहरू हुन्, तिनको अवस्थाले हामीलाई जहिले पनि गिजाइरहेको अवस्था छ। त्यसलाई पनि अलिक तीव्र गतिमा कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई अगाडि बढाइनेछ साथीहरू हामी सबै मिलेर। र हामीले प्राप्त भएको हामीसँग हाम्रो थैलीमा भएको रकमहरू खर्च गर्न सक्यौँ, गर्दै गयौँ भने मलाई लाग्छ रकमको अथवा फाइनेन्सियल रिसोर्सेसको कमी हुन्छ जस्तो मलाई लाग्दैन।
भूकम्प गएको 2.5 वर्ष बितिसक्दा पनि भूकम्प पीडितहरू अझै सरकारले केही गरिदेला कि भनेर अपेक्षा गरेका छन्। 3वटा नयाँ सीईओ पाएको प्राधिकरणको काम भने अझै सोचे जस्तो छैन। काममा ढिलाइका कारण धेरै भूकम्प पीडित निराश छन्। प्राधिकरणले भूकम्प पीडित आवास अनुदान बापतको दोस्रो किस्ता समेत पाउन नसकिरहेको अवस्था छ। हरेक आउने सीईओले भूकम्प पीडितका लागि केही गर्ने भने पनि राजनीतिक नेतृत्व परिवर्तनसँगै हुने सीईओ परिवर्तन समेत पुनर्निर्माणमा खासै परिवर्तन हुन सकेको छैन। त्यसैले पीडितको पीडालाई राजनीति र जागिर खाने अवसरका रूपमा नलिएर जनतालाई राहत दिने काममा सबै पक्ष इमान्दार हुनुपर्ने देखिन्छ। क्यामेरा पर्सन श्याम सुन्दर गौरवको साथमा ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.